एउटा कुरा मैले सबै सरहरूलाई भन्नुपर्ने कुरा के छ भने म पनि भएर त्यहाँसम्म म पढाउनै भएर एउटै स्कुलबाट पढाउनै भएर अहिले मेरो निवृत्तिवरण भइसक्यो, त्यहीँबाट भएँ। र त्यसकारण अब विभिन्न मेरो कार्यकालमा विभिन्न कालखण्डहरू आए। अब जस्तै 10 वर्ष जनयुद्ध पनि आयो, विभिन्न व्यवस्था पनि परिवर्तन भयो। म पञ्चायतकालदेखि मास्टर हुन्थेँ भने अब 10 वर्ष जनयुद्ध, बहुदल, अब त्यसपछि गणतन्त्र, लोकतन्त्र हुँदै अहिले सङ्घीय पनि आयो। अब यो मेरो कार्यकालको अवस्थामा विभिन्न बाधा अडचनहरू पनि आए। अब त्यसमा जुझ्दै यो त्यो विद्यालयलाई यो स्थितिसम्म, अहिलेको स्थितिसम्म पुर्याइए। र त्यसमा यो स्थितिमा पुर्याउनको लागि हाम्रो जस्तै विद्यालय व्यवस्थापन समिति, अभिभावक र हाम्रो शिक्षा कार्यालय सबैलाई पनि हरेक ठाउँबाट हरेक क्षेत्रबाट सहयोग गरेकोमा धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मैले सबै सरहरूलाई भन्नुपर्ने कुरा के छ भने यी विभिन्न कालखण्डमा पनि मलाई कुनै अवस्थामा पनि तैँले यस्तो गल्ती गरी, तैँले यस्तो गरी भनेर मलाई दण्ड सजाय केही अप्ठ्यारा कुनैबाट पनि आएन, कुनै व्यवस्थाबाट पनि, कुनै पार्टीबाट पनि आएन। किन त भन्दा मैले आफ्नो पेसाप्रति वफादार भएर कुनै काममा पनि बेबानी, अविश्वास, नराम्रोतिर लागेन। र एउटा युवा, अहिले युवा शिक्षकहरू हुनुहुन्छ, भोलि तपाईँ यो देशको कर्णधार भएर देश चलाउने मान्छे पनि हुनुहुन्छ। त्यसको एउटा आधार बनाउने क्षेत्र पनि शिक्षा नै हो। यो शिक्षामा लाग्नुभएको छ। यो शिक्षामा आफ्नो पेसाप्रति वफादार भएर इमान्दारिता सबै कुरामा भयो भने जनताले पनि विश्वास गर्नेछन्। भोलि तपाईँलाई अर्को क्षेत्रमा पनि यो शिक्षा क्षेत्र छोडिसकेपछि अर्को अब सामाजिक कार्यमा कुनै उसमा पनि तपाईँलाई विश्वास गर्नेछन् र लिनेछन्। तपाईँहरूको एउटा विश्वासको आधार बनाउने क्षेत्र पनि यही नै हो, यो शिक्षा नै हो। त्यो भएको हुनाले सबै सरहरूलाई त्योप्रति आफ्नो पेसाप्रति इमान्दार भएर लाग्नुहुनेछ भन्ने आशा लिएको छु र लाग्नुहुने पनि छ र भविष्यको कर्णधार पनि तपाईँहरू नै हुनु हो। यति भन्दै अब हजुरहरूप्रति म एक दुई शब्द राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।